नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि कमरेड तिलक महतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई हार्दिक नमस्कार, क्रान्तिकारी लाल सलाम गर्न चाहन्छु। उपस्थित संयुक्त वाम गठबन्धनका मेरा नेता कमरेडहरू, बाबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, साना भाइ बहिनीहरू, 21 गते सूर्यमा मतदान गरेर मलाई संयुक्त वाम गठबन्धनको साझा उम्मेद्वार म तिलक महतलाई यो 76औं जिल्ला नवलपरासीलाई नवलपुर बनाएका छौँ। नवलपुर जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित गराउनुहुने तपाईहरू सबैलाई म नवलपुर जिल्लाको साझा वाम गठबन्धनको तर्फबाट र म प्रतिनिधि सभाको विजय उम्मेद्वारको तर्फबाट, यहाँको सांसदको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र सँगै तपाईहरूसँग मत माग्नको निम्ति संयुक्त वाम गठबन्धनका साझा उम्मेद्वार मेरा अनन्य मित्र, यो प्रदेशका प्रदेश सभाका उम्मेद्वार कमरेड किशन शर्मा र म सँगै आएका थियौँ र हामी दुवैजनालाई मत मागेका थियौँ र हामीले किशन शर्मालाई थोरै मत पुगेन, झन्डै झन्डै 1000 जति मत गोलाकार भित्रको हँसिया हतौडा भन्दा बाहिर हँसिया र तारामा पर्यो। हँसिया तारा हाम्रो चुनाव चिन्ह थिएन, त्यो त नेपाल कम्युनिस्ट पार्टी मालेको थियो। गोलाकार हँसिया हतौडाको सँगै तलपट्टि हँसिया र तारा भएको हुनाले हामीले प्रशिक्षित गर्न सकेनौँ। त्यो मत हँसिया र तारामा गयो, हँसिया हतौडामा जान सकेन र किशन शर्मालाई हामीले विजेता बनाउन सकेनौँ, उपविजेता बनायौँ। मैले यही मञ्चबाट तपाईहरूको अगाडि यो रकुवाका सबै दाजुभाइ दिदीबहिनीहरू, ओटाङटारका यो वरिपरिका सबै आमा बाबाहरूप्रति मैले क्षमा याचना गर्न चाहन्छु, माफी माग्न चाहन्छु। तर यो देशको एजेन्डाले जितेको छ। हामीले कम्युनिस्ट पार्टीको सरकार बनाउँदैछौँ। म तपाईहरूलाई मत माग्न आउँदा तपाईहरूको घर दैलामा भनेको थिएँ, हाम्रो देशमा कम्युनिस्ट पार्टीको स्थापना भएको 68 वर्ष भयो। हामी दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर चुनाव लडेका छौँ। यसपटक हामी केन्द्रमा बहुमतको मात्र होइन, दुई तिहाईको सरकार बनाउने छौँ। सातवटै प्रदेशमा सातवटा मुख्यमन्त्री वामपन्थीहरूको बनाउने छौँ। यही कुरा भनेको थिएँ। मैले भनेका जम्मै कुराहरू पुगेर सातवटा प्रदेशमध्ये 2 नम्बर प्रदेशमा हामी मधेसमा बनाउन सकेनौँ। हाम्रो मात्रै 6वटा प्रदेशमा वामपन्थीको मुख्यमन्त्री बन्दै हुनुहुन्छ, प्रदेश नम्बर 4 मा पनि बन्दै हुनुहुन्छ, केन्द्रमा पनि हामीले बनाउँदैछौँ। र हामीले सँगै भनेका थियौँ, हिजो म एउटा एमालेको कार्यकर्ता, संयुक्त वाम गठबन्धनको साझा उम्मेद्वार किशन शर्मा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, उहाँ यहाँको प्रदेशको साझा उम्मेद्वार। हामीले अब नेपालको इतिहासमा कम्युनिस्ट पार्टीको सरकार बनाएर देशको काम गर्छौँ हामीले भनेका थियौँ। यो देशमा 22 वर्ष बहुदलीय व्यवस्थाको 22 वर्ष अरूले शासन व्यवस्था सम्हाले, अब कम्युनिस्टहरूले 5 वर्ष यो देशमा शासन व्यवस्था सम्हाल्न हामीलाई भोट दिनुहोस् भनेका थियौँ। तपाईँहरूले त्यही मतदान गर्नुभयो, हामीलाई जिताउनुभयो। अब 5 वर्ष यहाँको काम तपाईँहरूले 2 महिना कम्युनिस्ट पार्टीलाई तिलक महत र किशन शर्मालाई समय दिनुभयो, 21 गते मतदान गर्नुभयो, जिताउनुभयो। अब 5 वर्ष तपाईँहरूको निम्ति म तिलक महतले यहाँको विकासको निम्ति समय दिँदैछु। 5 वर्ष मैले यहाँको काम गर्दैछु। त्यसो भएर यहाँ समस्या छ, सूत्रबद्ध भएको छ। हामीले सरकार बनाउन बित्तिकै हामीले आउने आर्थिक वर्ष अगाडि हामीले निर्णय गर्दैछौँ, अब आउने बजेटमा ज्येष्ठ बाबा आमाहरूको, अर्को अर्थमा बुढाबुढी पनि हामी भन्ने गर्छौँ, ज्येष्ठ नागरिकहरूको बाबा आमाहरूको, एकल महिलाहरूको जसको श्रीमान हुनुहुन्न उहाँहरूको ज्येष्ठ नागरिक भत्ता र एकल महिलाको भत्ता 2000बाट 5000 बनाउँदैछौँ। यो कम्युनिस्ट पार्टीको सरकारले यही काम गर्दैछ र यो देशमा धेरै काम गर्दैछ। मेची महाकाली रेलवे चलाउँदैछ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवेको बाटो काम गर्दैछ। हामीले सुनेका छौँ यो कालीगण्डकी कोरिडोर फाइल रोकिएको छ अरे। अब मैले शपथ लिएको भोलिपल्टैबाट यो फाइल के कारण त्यो संस्था एउटा संस्था छ, गैर सरकारी संस्था रिप भन्ने, रिपमा गएर रोकिएको छ अरे। त्यो फाइल खोलेर यो सडक निर्माणको काममा अगुवाई मैले गर्नेछु। कालीगण्डकी कोरिडोरको काम अब अगाडि बढ्नेछ। दोस्रो कुरो, अहिले पनि विद्युतीकरण छैन। हाम्रो देशमा करिब करिब 1600 मेगावाट विद्युत भयो भने हामी सबैलाई बत्ती बाल्न पुग्छ। अहिले 800 850 मेगावाट विद्युत बोलिरहेको छ। अहिले पनि पहाडका बस्तीहरूमा सोलरबाट केही व्यवस्था गरेर बत्ती बाल्नु परिस्थिति छ। अनि हाम्रा बालबच्चाहरू स्कुलको होमवर्क गर्न पर्यो भने, गृह कार्य गर्न पर्यो भने टुकी बाल्ने परिस्थिति छ। मेरो कार्यकालमा पहाडमा बत्ती बाल्ने जिम्मा पनि मैले तपाईँहरूको अगाडि लिन चाहन्छु। अगुवाई हामीले गर्नेछौँ। र सँगै यहाँ सिँचाइको कुरा छ, शिक्षा र स्वास्थ्यको कुरा छ। बर्थिङ सेन्टरहरू, आमाहरूले बच्चा जन्माउने ठाउँहरू छैनन्, स्वास्थ्य चौकी नजिक छैन, स्वास्थ्य चौकी भए पनि प्राविधिकहरू स्वास्थ्य कर्मीहरूको अपुग छ। यी सबै व्यवस्थापन गर्ने जिम्मा अब 5 वर्षमा केन्द्रको सरकारले गर्ने कुरा केन्द्रले गर्नेछ, प्रदेशको सरकारले गर्ने कुरा प्रदेशको सरकारले गर्नेछ। म तपाईँहरूको अभिभावकको हैसियतले, उमेरले म जन्मिँदा कम्युनिस्ट पार्टीमा लाग्नुभएका अग्रजहरू हुनुहुन्छ, अग्रज बाबाहरू हुनुहुन्छ, यहाँको कम्युनिस्ट आन्दोलनलाई माथि पुर्याउने योजना गर्ने सबै नेताहरू यहाँ हुनुहुन्छ। तर जिम्मेवारीको हैसियतले 5 वर्ष म तिलक महतलाई यहाँहरूले यहाँको अभिभावकत्व निर्माण गर्नको निम्ति, अगुवाई गर्नको निम्ति जिम्मा दिएको हुनाले यहाँहरूलाई निराश नबनाउने गरी यहाँको कामको अगुवाई हामीले गर्नेछौँ। र 5 वर्षमा यहाँका शिक्षा स्वास्थ्यका कुरा, यातायातका कुरा, विद्युतीकरणका कुरा, सम्भव भएका ठाउँमा पिउने पानीको पूर्वाधार खोजेर पिउने पानीको कुरा, सिँचाइ सम्भावना भएका ठाउँमा सिँचाइको समेत व्यवस्थापन गर्ने अगुवाई कम्युनिस्ट पार्टीको प्रदेश सरकार र कम्युनिस्ट पार्टीको केन्द्रीय सरकारले गर्नेछ। तपाईँहरूको प्रतिनिधिको रूपमा मैले त्यसको अगुवाई गर्नेछु। र सँगै यहाँका अगुवा नेताहरूलाई भन्न चाहन्छु, महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आमाको बच्चा रोएन भने आमाले पनि आफ्नो बच्चालाई दुध खुवाउनुहुन्न। भैँसी र गाईको कल्चौडामा दुध भरिएको हुन्छ, बाल्टी बोकेर गइएन भने पनि दुध बाल्टीमा पर्दैन। अब यहाँका नेताहरू, स्थानीय नेताहरूले बाल्टी बोकेर तिलक महतसँग जानु पर्यो। तिलक महत सरकारमा गएर माथिबाट बाल्टीबाट दुध लिएर बाल्टीमा हालेर यहाँको विकास गर्ने अभियानमा हामीले गर्नु पर्यो। यहाँ त तिलक महतले यहाँ विकास गरिदिन्छु भनेको थियो, गरेन भनेर सुख पाउनुहुन्न। अगुवाई यहाँको सडक पहिलो कुरा हो कि विद्युतीकरण पहिलो कुरा हो कि पिउने पानी, यहाँको सिँचाइ के हो, यसको प्राथमिकीकरण यहाँका स्थानीय नेताहरूले छान्ने, अगुवाई गर्ने। श्यामजी यही हुनुहुन्छ, खेम सरहरू यही हुनुहुन्छ, अरू नेताहरू बालप्रसादजीहरू हुनुहुन्छ, अरू सबै साथीहरूले यसको अगुवाई गर्ने र पहिलो पहाडमा बिजुली बोल्नुपर्छ। बिजुली बोलेन भने उद्योग चल्दैन, युवाहरूले रोजगार पाउँदैनन्। यो देशका लाखौं युवाहरू विदेशमा हुनुहुन्छ। यही पनि तपाईँहरूका आफन्तहरू, श्रीमानहरू, भाइ भतिजाहरू, आफन्त छोराहरू अहिले पनि विदेशमा अरबको 50 डिग्री तापक्रममा काम गरिरहनु भएको छ। हामीले अब वृद्ध भत्ता हिजो बढायौँ, गाउँमा बजेट पठायौँ, एकल महिलालाई भत्ता दियौँ, कर्मचारीको तलब बढायौँ, धेरै काम गर्यौँ। अब यो देशका युवाहरूलाई रोजगार सिर्जना गरेर यो देशमा आफ्नै देशमा उद्योग धन्दा कल कारखाना खोल्ने, कृषिलाई आधुनिकीकरण गर्ने, सिप सिकाउने र यो देशका लाखौं विदेशीका युवाहरूलाई स्वदेशमा रोजगार सिर्जना गरेर रोजगार यही सिर्जना गर्ने अभियानमा हाम्रो सरकार लाग्दैछ। त्यसो भयो भने हाम्रा युवाहरू अरबमा 55-50 डिग्री तापक्रममा काम गर्नु पर्दैन। आज पनि दिनका 3वटादेखि 4वटा लासहरू गर्मीमा काम गर्न नसकेर मृत्युवरण गरेर बन्द बाकसमा हाम्रा युवाहरूको लास फर्किरहेको छ। अब यो देशलाई आधुनिकीकरण, आर्थिक समृद्धिको बाटोमा अगाडि पुर्याउनको निम्ति युवाहरूलाई रोजगार दिने योजना हाम्रो सरकारले तत्काल लिनेछ। यही भनाइका साथ तपाईँहरू, हामी धेरै ठाउँ घर दैलोमा जानु छ, धेरै बाबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू आउन सक्नु भएको छैन। मात्र यसपटक अस्ति घर दैलोको सन्दर्भमा म तपाईँहरूको बीचमा फेरि आउनेछु मैले भनेको थिएँ र आज तपाईँहरूले मतदान गर्नुभएकोमा, जिताउनु भएकोमा, देशमा वामपन्थीको सरकार बनाउनु भएकोमा म त प्रधानमन्त्री बनाउन, प्रधानमन्त्रीको भोट हाल्न तपाईँहरूले मलाई 5 वर्षको निम्ति पठाउनु भयो, प्रदेशमा मुख्यमन्त्री बनाउने ठाउँमा, योजना बनाउने ठाउँमा पठाउनु भयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब तपाईहरूले यहाँका नेताहरूले यहाँको अगुवाई गर्ने, माथिको अगुवाई मैले गर्ने, यहाँको विकासलाई अगाडि बढाउने, यहाँका महिलाहरू, उत्पीडित दलितहरू, जनजातिहरू, सीमान्तकृत समुदायहरू, पछाडि पारिएका समुदायहरूलाई माथि बढाउने कुरामा सबै लाग्नेछौँ। र आज अझ क्रिसमस डे हो, आज क्रिस्चियन धर्मलाई मान्नेहरूको त्यो नयाँ वर्ष हो क्रिसमस धर्म, क्रिस्चियन धर्मावलम्बीहरूको निम्ति पनि मैले शुभकामना दिन चाहन्छु। यही भनाइका साथ तपाईहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै 5 वर्षमा यहाँका अधुरा धेरै कुराहरू पुरा गर्ने, मैले अगुवाई गर्ने, 5 वर्ष तपाईहरूको निम्ति मैले समय दिने, तपाईहरू योजना बनाएर अगाडि लाग्ने कुरामा अनुरोध गर्दै संयुक्त वाम गठबन्धनका सबै नेताहरूको तर्फबाट समेत यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइलाई अन्त गर्छु। हस्त धन्यवाद, लाल सलाम, नमस्कार।